फोहोर टिप्न सुरुवात गरिसक्नु भएको छ। हरियालीको यो गेटमा यति बेला हामी
राम्रै गर्नुहुँदैछ। म के भने मलाई चाहिँ यहाँ हाम्रो हाई टेन्सनको लागि चाहिँ कुरा गरेको थिएँ, अब हेर्नु आउँछु भन्नुभएको थियो।
हजुर।
अब।
दर्शकवृन्द, यति बेला सरसफाइ अभियानकर्मी, नगर प्रहरी, नगरपालिकाबाट चाहिँ स्वास्थ्य महाशाखा, नगर प्रमुख मेयर साम्पाङ सहित सबैजनाको चाहिँ सहभागिता यति बेला यो धरान 19 को यो हरियालीबाट आज बिहिबार सफाबार सरसफाइ गर्ने कार्यमा यति बेला उहाँहरू जुटिराख्नु भएको छ। र यहाँ हामी हो धरानका अध्यक्ष निश्चल पलिखेज्यूलाई पनि हामी यहाँ देखिरहेका छौँ। दर्शक महानुभाव,
बस्नुभएको छ, घरभित्र बसिरहनु भएको छ। तपाईँको घर अगाडि चाहिँ यत्रो फोहोर थुपारेर तपाईँहरू चाहिँ चुप लागेर किन बस्नु भइरहेको छ? यहाँ हामी आइरहेको छौँ सरसफाइमा, जुटिदिनु होला र आफ्नो घर अगाडि रहेको फोहोर उठाउनुलाई चाहिँ यहाँ सहयोग गरिदिनु होला, जुटिदिनु होला भनेर भन्न चाहन्छु। घर अगाडि हुनुहुन्छ, भएको छ, सहयोग गरिराख्नु भएको छ। तपाईँहरू सबै कृपया गरेर आइदिनु होला। छौँ, सबैजना आइदिनु होला।
ल दाजु मास्क लाउनु होला। हाम्रो अजित सर पनि
धरान 19 हरियाली छेउमा सरसफाइको लागि आइदिनु होला।
यति बेला फाल्टो यो चाहिँ नि यो समयमा आज सफाबारमा आएर उहाँ
यो चाहिँ गल्दैन, त्यो भएको कारणले गर्दाखेरि प्लास्टिक चाहिँ इम्पोर्टेन्ट हो।
यहाँ चाहिँ तपाईँको घर अगाडि
अजित सर पनि आइसक्नु भएको छ दर्शक महानुभाव।
हामी देखिरहेको यो तपाईँहरूले यहाँ यसरी अलिकति
ल दर्शकवृन्द भने यति बेला 19 नम्बर वडाका वडा अध्यक्षज्यू, के अरे सरी वडा सदस्यज्यू पनि यति बेला यहाँ हामी अगाडिपट्टि देखिरहेका छौँ दर्शक महानुभाव।
गरेर घर अगाडि
यो फोहोर तपाईँहरूले देख्न,
फोहोर देखिरहेको छौँ हामीले।
फोहोर त यहाँ टिपेर साध्यै छ हुन्छ जस्तो मलाई लाग्दैन। ल हाम्रा वडा सदस्यज्यू, हाम्रो अग्रज, हाम्रो अभिभावक यति बेला उहाँ पनि बिहानै फोहोर टिप्नको लागि चाहिँ नि यो हरियालीको गेट नजिकै आइपुग्नु भएको छ। दाजु, फोहोर त व्यापक रहेछ होइन यहाँ त?
बेसरी यो।
यो कहाँदेखि आउँछ यति धेरै फोहोर चाहिँ यो?
अनि यहाँनिर हप्ते पछि जम्मा गर्छ कि।
हजुर।
यहाँ यो स्थानीय गाउँको।
हजुर।
अनि त्यो ट्र्याक्टर आउँछ, ट्र्याक्टरले चाहिँ त्यो बोराको मात्रै लान्छ, छरेको चाहिँ त्यतिकै कुकुरले छोडिदिन्छ, त्यो चाहिँ छोडिदिन्छ।
ए भनेपछि यो माथि माथिबाट सबै कलेक्सन भएर आउँछ होइन?
हो त्यो।
ए त्यही त, अब अहिले पछिल्लो समय नगरपालिकाले चाहिँ सरसफाइको अभियान चलाउँदै गर्दाखेरि अटेरी गरे बापत चाहिँ जरिवाना पनि गर्ने कुरा छ होइन?
हो।
अहिले कतिको यो नियमनमा आएको छ जस्तो लाग्छ हजुरलाई यो?
यो कस्तो छ भने नि, यतातिर चाहिँ यो जङ्गलको छेउमा चाहिँ यस्तै हो, हरियालीले चाहिँ बाटो मुनतिर सफा गरेर जान्छ, बाटो मासतिर चाहिँ गर्दैन। यो चाहिँ स्थानीयकै भागमा छोडिदिन्छ क्या यो।
ए
अनि जुन यहाँ डम्पिङ गर्छ नि, यो कहाँ कहाँबाट आएको यहाँ जम्मा गर्छ, अनि ट्र्याक्टर नगरपालिका ट्र्याक्टर आउँछ, उठाएर लान्छ बोराको।
हजुर हजुर हजुर।
यो कुकुरले छरेको यतिकै रहन्छ कि।
ए हजुर हजुर।
यो चाहिँ तपाईँ हाम्रो भागमा पर्यो।
मेयर साहबले यो प्रत्येक बिहिबार चाहिँ बिहान 7 बजे चाहिँ धरानका विभिन्न टोलहरूमा, वडाहरूमा चाहिँ उहाँले चाहिँ सरसफाइ आफै सशरीर उपस्थित भएर गरिराख्नु भएको छ होइन?
हजुर, यो एकदम मलाई राम्रो लाग्यो है।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुरले? हजुर।
मैले त्यो देखेको त बेलुकै पनि केटाहरू आएर त्यो मेन मेन रोडमा सफा गरेको देख्छु कि।
ए अँ
अनि कहाँबाट आउनुभएको भाइहरू भान्जाहरू भन्दाखेरि हामी मेयर साहबले पठाएको हुन्छ।
हजुर।
7-8 बजी बेलुका अँध्यारो टिपिराखेको हुन्छ।
ए भनेपछि त्यो खाने के अरे सरी सरसफाइ कर्मीहरू नगरको?
सरसफाइ कर्मीहरू नगरको आएर टिप्दैन, तर अनड्रेसमा हुन्छ कि अब को हो को होइन बा केटाहरू यसो गरेको भन्दा होइन, हामी नगरबाट आएको, मेयर साहबले पठाएको भनेर उहाँले त्यो माथि झन्को रोड चाहिँ सफा गरेको देख्छु म।
हजुर।
त्यो चाहिँ ठिक छ।
ए यतातिर आउँदैन।
यतातिर चाहिँ आउँदैन, शाखा बाटोतिर आउँदैन, तर मेनमा चाहिँ आएर सफा गर्छन् त्यसो।
हजुर, अब हजुर चाहिँ यहाँको जनप्रतिनिधि पनि हुनुहुन्छ होइन, यहाँ वडावासीलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। वडावासीले चाहिँ म त शनिबार एकपल्ट सबै निस्केर चाहिँ आफ्नो घर आँगन सफा गर्नुपर्छ भन्ने लाग्छ।
हजुर।
र टोल विकास पनि यहाँनिर कतिवटा छ भने 6वटा संस्था छ कि उहाँहरूले शनिबारै आफ्नो आफ्नो टोलमा चाहिँ सफा गर्दै यो गर्नै पर्दैन, आवश्यकता पर्दैन। तर गर्दैन भने यसरी गर्नु पर्यो। यो एउटा जनचेतना हो, एउटा पनिसमेन्ट हो, एउटा कस्तो भने उहाँहरूलाई त एउटा शर्मनाक एउटा काम जस्तो देखियो क्या, नगरेको जस्तो देखियो।
ओ ओहो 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 हो
अब माथिबाट आएर गरिदियो, अब हामीले गर्नुपर्छ यो चाहिँ।
पर्छ। ओहो, हुन्छ, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम भनिदिनु एकचोटि।
हवस्, म दशरथ थलङ।
दशरथ थलन,
हजुर।
19 नम्बर वडाका वडा सदस्यज्यू हुनुहुन्छ। अब उहाँ पनि आएर यति बेला फोहोर टिपिराख्नु भएको छ यहाँनिर। ल हेर्नुहोस् त यहाँ दर्शक पनि यहाँ एकदमै धेरै फोहोर मैला देखियो। यहाँ चाहिँ विशेष गरेर चाहिँ माथिबाट ल्याएका जति पनि फोहोरहरू छन् ती फोहोरहरू चाहिँ यहाँ ल्याएर राख्ने बोरामा, ती बोराका फोहोरहरू चाहिँ नि यहाँ असरललाई छरिने, बोरामा भएको चाहिँ हाम्रा चाहिँ नि सरसफाइ कर्मी साथीहरूले चाहिँ गाडीमा हालेर लगिदिने, त्यस पछाडि भनेपछि चाहिँ बाँकी रहेका चाहिँ यहीँ छोडिदिने भएको कारणले गर्दाखेरि पनि यहाँ चाहिँ एकदमै धेरै फोहोर भएको भन्ने खालको कुरा चाहिँ यति बेला जानकारी भएको छ दर्शक महानुभाव। ल यति बेला यो व्यापक रूपमा चाहिँ नै रहेको यो फोहोर छ, जुन चाहिँ यो फोहोर चाहिँ यति बेला यहाँ। ल फाइनली दर्शक महानुभाव, यति बेला हामी हरियालीको प्रवेश गेटमा यति बेला हामी आइपुगेका छौँ र मेयर साहब पनि यति बेला यहाँ बिहानै आइसक्नु भएको छ। यहाँ पर हामी निहाल्न सक्छौँ। ल आज सफाबार, प्रत्येक बिहिबार चाहिँ नि सफा गर्ने दिन पनि हो। त्यसो भएको हुनाले गर्दाखेरि प्रत्येक हप्ताको बिहिबार, प्रत्येक दिनभन्दा पनि प्रत्येक हप्ताको बिहिबार बिहान 7 बजे चाहिँ विभिन्न टोलहरूमा चाहिँ नि सडकहरूमा चाहिँ सफा हुने गर्दछ। सदा चाहिँ आज हामी यहाँ छौँ।
घर ऊ यहाँ त्यो सटर भएको
ए यो घर हो तपाईँको?
होइन, पल्लो पल्लो सटर भएको, टेलर छ।
पल्लो छ। अनि सफा गर्न आउनु भएछ है आमा?
सफा गर्नु आएको म, ढाड दुख्यो अनि नातिनीलाई पठाइदिनु भनेर।
ए अनि आमा मेयर साहब पनि आउनु भएको छ होइन है?
हजुर। आउनु भएको छ। अस्ति पनि आउनुभयो, सधैँ चिन्छु। दुई तिन योसँग 3 पल्ट भइसक्यो भेट भएको।
वा कस्तो लाग्छ आमा?
राम्रै लाग्छ, राम्रै पानी दिनुभयो, राम्रो, नभए पानी खानु पाइन्थेन, राम्रै गर्नुहुँदैछ। म के भने मलाई चाहिँ यहाँ हाम्रो हाई टेन्सनको लागि चाहिँ कुरा गरेको थिएँ, अब हेर्नु आउँछु भन्नुभएको थियो, अब कहिले आउनुहुन्छ?
हजुर। ए त्यही त, अब यहाँ फोहोर टिपिराख्नु भएको छ अहिले होइन?
फोहोर टिपिराख्नु भएको छ।
मेयर साहबले फोहोर टिपेको सुहाएन त आमा, कि सुहाउँछ?
खोइ सुहाए नसुहाए पनि टिप्नु हुँदैछ, अब के गर्नु,
हो?
अब टिप्नु भयो के गर्नु।
एकछिन त हजुरले नि सघाउनु भयो, ढाड दुख्यो।
सघाएँ, अब नातिनी पठाइदिनु।
ल ल ल दर्शकबिन, यति बेला व्यापक रूपमा सरसफाइ कार्य यति बेला यो हरियाली देखि चाहिँ पूर्वपट्टि भइराखेको छ।
विचार चाहिँ उनीहरूकोमा चाहिँ परिवर्तन नहुने क्या। रोड र अर्का घर अगाडि आएर चाहिँ टुक्क हगाइरहेको छ, अन्त कुदाइहाल्छ कुकुर क्या।
यसरी बडो गजबको औजार। ल यो यति धेरै फोहोर थियो अहिले होइन, यी फोहोरहरू अहिले क्लियर भइसकेको छ है साथीहरू।
ल ल, गाडी सँगै जान्छ।
ल है मामा, यहाँ त व्यापक रहेछ होइन?
यो अहिले क्लिन भयो नि त होइन भन्दा हजुर। अनि यति धेरै अहिले हेर्नु न, अघि कस्तो थियो, अहिले अब सफा।
यो चाहिँ माथिबाट ल्याएर यहाँ राखिदिने भन्ने खालको कुरा पनि हाम्रा वडाध्यक्षज्यूले, के अरे वडा सदस्यज्यूले भन्नुभयो।
यहाँबाट चाहिँ यहाँ यो पसलबाट चाहिँ त्यो भन्नुभएको थियो, यहाँ के के पसल भन्नाले यहाँको स्थानीय घरवाला होला पनि, अब माथिबाट ल्याउने होइन मान्छे
ल्याउने यहाँ राखिदिने अनि यहाँदेखि गाडीदेखि लिएर जाने होइन?
ज्यू, सोच बदल्नु पर्यो।
अनि तपाईँको के पनि रहेछ भने बाँकी फेरि कुकुरले छरिदिन्छ होइन? अनि सब सरसफाइ
ल्याउनै भएन नि अगाडि, जुन दिन यहाँनिर लान्छ त्यही दिन मात्रै ल्याउनु पर्यो।
ओहो ल, यहाँ चाहिँ निकै व्यापक रूपमा चाहिँ देखियो यो फोहोर मैला, तर अहिले नै क्लियर भइसकेको छ।
हजुर।
ल अघि यहाँ एकदमै धेरै फोहोर थियो, अहिले सबै यहाँ क्लियर भइसकेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल
ए सबैजना आज सरसफाइ कार्यक्रम भइरहेछ। यहाँ सबै हाम्रो स्थानीय दाजुभाइ दिदीबहिनीहरू सबैजना निक्लिनु होला। हामीले आज यहाँ चाहिँ सरसफाइ कार्यक्रम राखिरहेछौँ। त्यसले गर्दाखेरि सम्पूर्ण यहाँ स्थानीय दाजुभाइ दिदीबहिनीहरू निक्लिदिनु होला र यहाँ सरसफाइ कार्यक्रममा आइदिनु होला। र हामी यहाँ गरिरहेछौँ, तपाईँहरू स्थानीय घरवासीहरू सबैजना निक्लिदिनु होला भन्ने हाम्रो धेरै धेरै भन्दा अनुरोध गरिरहेछौँ हामीले। र आइदिनु होला सम्पूर्ण सबैजना, यो घर घरको सबैजना आइदिनु होला।
कृपया गरेर यो छेउमा रहनुभएका स्थानीय धराल 19 निवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरू यहाँ सरसफाइ भइरहेको छ, सरसफाइमा जुटिदिनु होला।
अलिकति केही लागिएन भने फेरि थाहै हुँदैन क्या।
यो सबैले चाहिँ यहाँ मिलेर फोहोर गर्नुभएको छ, सबैजना मिलेर चाहिँ
सबैजना मिलेर फोहोर गर्नु भएको छ, सबैजना मिलेर फेरि साफ गरौँ।
सबै मिलेर फोहोर भयो।
सबैजना मिलेर फोहोर गर्नु भएको छ, सबैजना मिलेर साफ गरौँ।
धराल 19को हरियाली छेउमा सरसफाइ भइरहेको छ।
ल यसरी
र यो
फोहोर मैला टिप्ने काम यति बेला व्यापक रूपमा भइराखेको छ।
फोहोरहरूले एकदमै एकैछिन भए पनि आएर यहाँ सरसफाइ अभियानमा जुटिदिनु होला। तपाईँको घर अगाडि एकदमै यहाँ फोहोर देखिरहेको छ। स्थानीय
फोहोर हालेको गाडी निकै व्यापक रहेछ यो क्षेत्रमा पनि।
टिप्नु होला नि च्याप्पै काँचै,
के रहेछ?
यसलाई के भन्छ? अपुङ्गो।
अपुङ्गो च्याप्पै टिप्नु होला नि काँचै। हाम्रो वडा, हाम्रो अग्रज वडा सदस्य जसबहादुर थलङ हाम्रो वडा पनि आएर चाहिँ यो सरसफाइ अभियानमा जुट्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। तपाईँहरू पनि आइदिनु होला। उहाँ जतिको उमेरको एउटा अग्रज व्यक्ति आएर हामीलाई चाहिँ सहयोग गर्नुभएको छ भने तपाईँहरू पनि यहाँ आइदिनु हुन अनुरोध गर्दछु। यहाँ अगाडि, यहाँ घर अगाडि, तपाईँको घर अगाडि सरसफाइ भइरहेको छ। कृपया गरेर यहाँ आइदिनु होला, सरसफाइमा जुटिदिनु होला।
ल ल यहाँको स्थानीय हुनुहुन्छ हजुर होइन?
सरसफाइ भइरहेको छ, सरसफाइमा फोहोर भयो भने।
हजुर हजुर,
ओहो, हजुरको शुभ नाम चाहिँ?
मेरो टेकबहादुर पाखरिन तामाङ हो।
ओहो, यहाँकै हुनुहुन्छ तपाईँ?
हजुर, यहीँको हो म, यो पल्लो ग्याटदेखि माथितिर हो। अहिले हजुरहरू आउनुभएछ साफसफाइ कार्यक्रममा, धेरै खुसी लाग्यो।
मेयरज्यू आउनु भएको छ यहाँ सरसफाइमा।
यो हामीले गर्नुपर्ने ठाउँमा तपाईँले यति सहयोग दिएकोमा, हजुरहरूले सहयोग दिएकोमा धेरै, हजुर धेरै धन्यवाद।
होइन, हामी सबैले गर्ने हो। हजुर हजुर
यो काम हाम्रो हो खास गरी, तर हामी हप्तामा एकखेप चाहिँ शनिबारको दिन गरिरहन्छौँ।
हजुर
तर पनि अब सबै जनताहरू अब जनचेतनामा आउँदैन कि एउटाले गऱ्यो भने ए अब यिनीहरूले पो गर्दो रहेछ, हामीले के गर्नु पऱ्यो भन्नेतिर सोचाइ पुग्दो रहेछ कि।
होइन, उहाँहरूले गर्नुभएछ हामीले पनि गर्नुपर्छ भन्ने सोच आउनु पर्यो।
सोच आउनु पर्ने हो, तर आउँछ, बिस्तारै आउँछ, मान्छे एकैचोटि आउँदैन।
बिस्तारै
त्यो हामीले जनचेतना फैलाउनु धेरै राम्रो। हजुरहरू पनि कहाँबाट कति न 13 कि कहाँबाट आउनुभएको छ हजुर?
हामी थुप्रै ठाउँदेखि हुनु छ।
ए जम्मै समूहमा आउनुपर्छ, यो पनि धेरै धन्यवाद। यो पनि अब हाम्रो पनि खास गरी यसरी नै एउटा नगरलाई हामी यो दिन सरसफाइ गर्छ है, 2-3 घन्टा भने यस्तै गाडी मागेर हामी गर्ने विचार छ यो।
ए हो, ल गुड गुड, हुन्छ हस्।
हजुर।
ल
भण्डारी हाइवेमा छौँ यहाँ।
ल दर्शकवृन्द, यति बेला हामी पहिलो नम्बर गेटमा यति बेला आइपुगेका छौँ।
कृपया गरेर एकैछिन आफ्नो समय निकालेर चाहिँ हामीलाई सहयोग गरिदिनु होला।
सरसफाइ
यहाँ चाहिँ एकदमै धेरै मात्रामा चाहिँ फोहोर हामीले देखिरहेको छौँ।
कार्यमा सरिक भएर एकदमै फोहोर देखिएको छ। ल यहाँ हेर्नुहोस् त, यो पुरा गलैँचाहरू पुरा ओछ्याएर रहेछ।
कृपया गरेर यहाँ आएर सहयोग गरिदिनु होला।
यहाँ त
अनि यो जति पनि आफ्नो घरपालुवा कुकुरहरू
घर अगाडि छ, यति धेरै फोहोर छ यार।
सडकतिर चाहिँ
यहाँ त गलैँचा ओछ्याएरै बसिने रहेछ। यता त हेर्नु न,
फोहोर भइरहेको छ। यहाँ हामी
यहाँ पलेटी मारेर ऊ माथि बत्ती छ है, पलेटी मारेर दिन्छ।
पलेटी मारेर रहेछ। ए यहाँ बत्ती रहेछ राति। ल ल है त। हो हो, अरे अरे
दिवस ल भेरी गुड। धरानको सचेत बच्चा भनेको यस्तो हुन्छ।
सचेत भोलि भोलि समाजसेवी
ल खै यहाँ दिनु मलाई। Thank you. ल हामीले गिफ्ट पायौँ है।
गिफ्ट दिनुभएको छ यहाँ।
धन्यवाद धन्यवाद। स्याबास फुच्चेहरू, स्याबास।
हेर्नु त यहाँ सानो बच्चाहरूले यति बेला यहाँ
स्याबास फुच्चेहरूलाई
दिइराख्नु भएको छ, के अरे फोहोर उठाइराख्नु भएको छ यहाँ बच्चाहरूले। उहाँहरू आफै
मैलो उठाउने यस्तो गाडी नआइन्जेल चाहिँ ननिकाल्ने के भएर।
इच्छा आएर। ओहो, यस्तो यस्तो घर अगाडि यस्तो फोहोर। ल सानो बच्चाहरू पनि आफै यति बेला।
यहाँ उपस्थित हुनुहुन्छ, धेरै धेरै धन्यवाद। तपाईँहरू पनि यहाँको स्थानीय
होला यो फोहोर हामीले सरसफाइ गरिरहेको छौँ, निस्किदिनु होला तपाईँहरू पनि। तपाईँहरूको घर
ल मेयर साहबले यति बेला फोहोर टिप्न सुरुवात गरिसक्नु भएको छ। हरियालीको यो गेटमा यति बेला हामी छौँ।
हेलो, कृपया सबैजना निस्किएर सहयोग गरिदिनु होला। घर अगाडि यहाँ हेर्नुहोस् त, तपाईँहरूको फोहोरै फोहोर छ, दोकानहरू हुनुहुन्छ, जे जस्तो यहाँ घरभित्र बसिरहनु भएका सबैजना सरसफाइको लागि निस्किदिनु होला भनेर भन्न चाहन्छु। हामी सबैजना चाहिँ यहाँ सरसफाइमा आइसकेको छौँ। तपाईँहरू किन सुतेर बसिराख्नु भएको छ? यहाँ